उहाँहरू चाहिँ सेवाग्राहीको पर्खाइमा बसिरहनु भएको छ। अब 9 बजे भनेको छ, उहाँहरू त 9 बजेर आइसक्नु भएको छ, तर सेवाग्राही आएका छैनन्। हजुर सेवाग्राही
कर्मचारी।
के गर्नुहुन्छ यहाँ चाहिँ? हजुर चाहिँ बस्नु न, बस्दा हुन्छ, बस्नु न।
म यहाँ कार्यालय सहयोगी।
आज फर्स्ट दिन हो, के समस्या भनौँ, जे होस् हतार हतार भात खायो कुदिएर आयो।
घरमा चाहिँ कतिको व्यवस्था गर्न गाह्रो समस्या कस्तो हुँदो रहेछ आज?
अब यस्तो हुन्छ, छोरा मान्छेको हकमा त हामीलाई त यस्तो फुर्सदै हुन्छ बिहानको टाइममा, अलिकति महिला कर्मचारीहरूको हकमा चाहिँ अलिकति गाह्रो। अब
के छ आजदेखिको नयाँ जुन नियम कस्तो लागिरहेको छ म्याम?
रमाइलो पनि नरमाइलो पनि।
रमाइलो के मानेमा, नरमाइलो के माने?
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकबिन, यतिखेर हामी विराटनगर महानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। खास गरी हिजो मात्रै मन्त्री परिषदको बैठकले आजबाट जति पनि सरकारी कार्यालयहरू 9 बजेदेखि 5 बजेसम्म खोल्ने भनेर एउटा निर्णय गरेको छ र त्यो सँगसँगै चाहिँ यो आजबाट लागू भएको यो नियम यहाँका कर्मचारीहरूलाई कस्तो लाग्यो भन्ने विषय हो। आजबाट लागू गरेको यो नियममा चाहिँ कर्मचारीहरूले पहिलो दिनमा चाहिँ कतिको लागू गरेर जिम्मेवारी वहन गर्नुभएको छ त भन्ने विषयमा पनि हो। हुनसक्छ पहिलो दिन भएको कारणले गर्दा केही व्यवस्थापन गर्न ढिलाइ हुनसक्छ। यद्यपि ती कर्मचारीहरू 9 बजेमै आउने कर्मचारीहरू कहाँ कहाँ को को हुनुहुन्छ त भन्ने विषयमा पनि हो। आज हामी त्यो विषयमा जानकारी लिन पनि गइरहेका छौँ। ओके, हाम्रो म्यामहरू यहाँ आइसक्नु भएको छ है। ओके, हामी आउट विराटनगरबाट है। के छ, हतार हतार आइरहनु भएको छ है, कस्तो छ? अब हिजो नि एउटा मन्त्री परिषदको बैठकले चाहिँ आजदेखि कर्मचारीहरू चाहिँ 9 बजे आउने अथवा सरकारी कार्यालय 9 बजे खुल्ने भनेर भनिरहेको छ। यो नियम चाहिँ कतिको यहाँलाई चाहिँ राम्रो लाग्यो अथवा के छ यो नियमप्रति तपाईँको के छ धारणा?
होइन, हामीलाई नर्मलै लागिरहेछ, के छ, राम्रो छ। त्यस्तो अब अलिकति अगाडि अलिकति पछाडि आएकै त हो अरू बेला पनि होइन, ठिकै लागिरहेछ।
ओके, हस्, धन्यवाद। ओके, घन्टी पनि बजिरहेको छ, ठ्याक्कै 9 बजेको छ। 9 हाम्रो घडीमा चाहिँ 9 बजेर 5 मिनट गएको छ। हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि राम्रै लागिरहेछ, नर्मल लागिरहेछ।
कतिको यो व्यवस्थापन गर्नुहुन्छ नि, अब 9 बजे आउनुपर्ने हुन्छ, त्यो व्यवस्थापन गर्न चाहिँ घरमा चाहिँ गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
होइन, त्यही अनुसार प्रिपेयर भइहालिन्छ नि, सजिलै हुन्छ।
ए अगाडिको दिन नै तयारी हुन्छ है।
हजुर हजुर हजुर, हस्।
ओके, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकबिन, अधिकांश कर्मचारीहरू बिहानैदेखि आज यहाँ हतार हतारिएर होइन हस्याङ फस्याङ गर्दै आइरहनु भएको छ। यो नियम चाहिँ यहाँलाई कस्तो लागिरहेछ?
ठिक छ, अब सरकारले गरेको निर्णय अब बेठिक भन्नु पनि भएन, तर ठिक छ। एक घन्टा अगाडि त हो, म्यानेज गर्न सकि नै हालिन्छ।
त्यो त अब जस्तो अब अरू दिन 10 बजे आउँदाखेरि र आज आउनु परिरहँदाखेरि चाहिँ घरमै व्यवस्थापन गर्न चाहिँ कतिको समस्या हुँदो रहेछ?
एक घन्टा अगाडि छिटो उठ्नु पर्यो, त्यही हो, भ्याइहालिन्छ। त्यस्तो खासै समस्या भएन मलाई चाहिँ।
ए
अरू बेला अलिक ढिलो उठिन्थ्यो भने अब आज अलिक छिटो उठ्दा भइहाल्यो, खासै समस्या भएन।
हस्, धन्यवाद। अब कतिपय कर्मचारीहरू त यहाँ बिहानैदेखि नै आएर बसिरहनु भएको छ। यद्यपि अब हिजो सरकारले जुन निर्णय गरेको थियो यसरी सरकारी कार्यालय 9 बजे खोल्ने भनेर होइन, अगाडि नै आइसक्नु भएको छ। हेलो सर, नमस्कार, तपाईँ त अगाडि नै आइसक्नु भएको थियो क्या?
होइन, टाइममै आएको हो, 9 बजेको टाइममा अगाडि नै आइहालेँ।
ए त्यही त, अगाडि नै जोस् घरमा चाहिँ कतिको व्यवस्था गर्न गाह्रो समस्या कस्तो हुँदो रहेछ आज?
हजुर, अब यस्तो हुन्छ, छोरा मान्छेको हकमा त हामीलाई त यस्तो फुर्सदै हुन्छ बिहानको टाइममा, अलिकति महिला कर्मचारीहरूको हकमा चाहिँ अलिकति गाह्रो। अब त्यसलाई बिस्तारै एडजस्ट गर्दै जानुहुन्छ भन्ने छ, तर एक हिसाबले राम्रो पनि हो। अब शनिबार त बिदा थियो, त्यो बिदामा तपाईँको लुगा धुँदा खाँदा खाँदा खासै त्यस्तो घरलाई फ्यामिलीलाई टाइम दिन पनि पाइँदैन थियो होइन। अब आइतबारको बिदाले गर्दाखेरि फ्यामिलीलाई पनि टाइम दिन पायो, प्लस काममा पनि एक हिसाबले बेलैमा आएर फुल ड्युटी गर्दा राम्रो पनि हुन्छ। अब शुक्रबारको पनि अहिले अब आधिकारिक जे होस् फुल ड्युटी हुँदाखेरि शुक्रबार त तपाईँलाई यसो अफिस आयो हाजिर गरेर छुट्टी हुन्छ घर जाउने भन्ने हुन्थ्यो। त्यो फुल ड्युटी हुँदाखेरि जे होस् अफिसलाई पनि राम्रो हुने भयो, प्लस कर्मचारीलाई पनि अलिकति रेस्टको टाइम पनि राम्रो पायो, राम्रो लाग्यो।
भनेपछि तपाईँ यो नियम हुन्छ नि, यो सिस्टम राम्रो लाग्यो।
म त यो सिस्टममा खुसी छु, पहिले पनि गराएको थियो, त्यतिखेर पनि राम्रै थियो होइन। अब त्यतिखेर अब विभिन्न कारणले अब यस्तै समस्या पेट्रोलकै कारणले गर्दाखेरि त्यतिखेर पनि भएको थियो र पछिबाट विभिन्न विरोध भएर हट्यो। तर यो राम्रो हो, किनभने शुक्रबारको टाइम त तपाईँलाई लब लब हाजिर गरेर घरै जाने जस्तो मात्र हुन्थ्यो नि त। 3 बजे छुट्टी भनिन्थ्यो, अब स्कुलहरूको हकमा पनि 1 बजे छुट्टी भनिन्थ्यो, यसो हाजिर गरेर एउटा पिरियड लियो हिँड्ने टाइम हुन्थ्यो। अब एटलिस्ट 5 बजीसम्म भएपछि फुल ड्युटी भयो, त्यो भएर आइतबारको बिदा चाहिँ राम्रो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, हजुर।
पक्कै पनि दर्शक यतिखेर हामी विराटनगर महानगरपालिकामा नै रहेका छौँ। म्याम अगाडि नै आइसक्नु भएको छ है। जस एकदमै यो टाइम पङ्क्चुअल भनौँ न, एउटा समयमा तोकिएकै समय आउनु भएको छ। अब अघि उहाँ एकजना सरले त भन्नुभयो पुरुषको हकमा त सजिलै हुन्छ भनिरहनु भएको छ, तर महिलाको हकमा चाहिँ कतिको गाह्रो हुँदो रहेछ भन्ने विषयमा पनि हो। हजुर नमस्कार म्याम, के छ आजदेखि अब 9 बजे
नमस्कार। हजुर,
ठिकै छ, राम्रै छ। अब सुरु सुरुमा अलिकति म्यानेज गर्न अलिक अप्ठ्यारो पर्छ। घरमा पनि महिलाले अब सबै थोक व्यवस्था मिलाएर हिँड्नुपर्छ। अब सधैँभन्दा एक घन्टा छिटो उठ्ने अनि घरको व्यवस्था मिलाएर हामी।
जसै एक घन्टा अगाडिको समयले गर्दाखेरि चाहिँ तपाईँहरूलाई होइन के छ यो समयले गर्दाखेरि कतिको समस्या हुन्छ हुँदैन?
हजुर, खासै त्यस्तो समस्या छैन। अब त्यही हो, अलिक धेरै समय सुतिन्थ्यो भने एक घन्टा अगाडि उठ्नुपर्छ। त्यस्तो धेरै अप्ठ्यारो भएको छैन, अलिअलि त भइहाल्छ नि।
छ यो आज कस्तो लागिरहेछ आजदेखिको यो 9 बजेको कार्यालय?
9 बजेको यस्तो अब कुनै पनि सिस्टममा हामी चलिसकेपछि एक्कासी नयाँ सिस्टममा जाँदाखेरि चाहिँ केही गाह्रो चाहिँ पक्कै पनि हुन्छ होइन। त्यस्तो सहज भयो भन्न त म भन्दिनँ, तर पनि जस्तो अब हामी बच्चा हुर्किसकेको आमाहरूको लागि केही कम्फर्टेबल भए पनि हामी बच्चा सानो सानो बच्चाहरू स्कुल पठाउने मम्मीहरूको लागि चाहिँ साँच्चै नै अप्ठ्यारो छ होइन। त्यसको लागि फेरि गर्न पनि सकिन्छ। जस्तो अब स्कुल पनि 9 बजे नै लाग्नुपर्छ क्या, सरकारी अफिस र स्कुलको टाइम सेम हुनुपर्छ, किनभने हामीले बच्चालाई स्कुल पठाएर अनि मात्रै हामी अफिस आउने हो नि त। हामी अफिस आउने भएपछि बच्चा घरमा 1 घन्टाको लागि त कोही हेरिदिने मान्छे हुँदैन। त्यही भएर अहिले चाहिँ फेरि चैतमा एक्जाम सकाएको भएर हामीलाई तत्काललाई चाहिँ गाह्रो भएको छैन यो। तर अब वैशाख लागिसकेपछि स्कुलको टाइम 10 अनि हामी के अरे अफिस टाइम 9 भयो भने चाहिँ गाह्रो हुन्छ। दुइटैलाई सेम टाइम बनायो भने चाहिँ खासै त्यस्तो समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एकदम खर्च पनि घट्ने होइन, अनि 2 दिन हुँदाखेरि अब इन्धन पनि घट्छ, अरू प्रशासनिक खर्चहरू पनि घट्छ। त्यसले गर्दाखेरि यो सिस्टम चाहिँ एकदम राम्रो छ क्या। विदेशतिर जहीँ पनि त 2 दिनै बिदा हुन्छ नि त होइन।
विराटनगर महानगरपालिकामै छौँ। म्याम हजुर नमस्कार। आज 9 बजेदेखि है कतिको गाह्रो हुँदो रहेछ घरमा?
हजुर हजुर। होइन, अब रुट लाइन नमिलुन्जेल एकछिन तिरिखेरि मानसिकता त हो, मानसिकता हो, केही छैन। सरकारको निर्णय हो, के छ त।
हस् धन्यवाद। म्याम हजुर नमस्कार।
10 मिनट गयो।
नमस्कार, के छ सिस्टम आजदेखि 9 बजेदेखि कस्तो लागिरहेछ?
नमस्कार। एकदम एकदम ठिक छ हामीलाई त, एकदम।
है ठिक छ
हामी त पुरानो हो, अब हामीलाई जागिर खाएको मान्छे हो, हामी जति बजे बोलाए पनि आउन तयार छौँ।
है ओके हस् धन्यवाद। म्याम हजुर नमस्कार। हाजिर भयो?
ठिकै छ।
हाजिर भयो।
हजुर।
हतार हतार त्यो गर्नु
माथि हाम्रो वार्ड शाखामा लगेछ, त्यहाँ म 8:57 पुगेको। अब त्यहाँ हाजिर थिच्ने बनाइसकेको रहेनछ।
ए है ए अँ ए यहाँ आएपछि चाहिँ सजिलो भयो नि त।
यहाँ 6 मिनट ढिलो भएँ 9 बजीभन्दा।
नमस्कार म्याम, के छ कतिको गाह्रो भइरहेको छ यो 9 बजे आउनु पर्दा?
ठिकै छ नि, अब सरकारले दिएको टाइममा त आउनु परिहाल्यो नि, म्यानेज गर्नुपर्छ। धन्यवाद।
हस्, विराटनगर महानगरपालिकामा यतिखेर हामी रहेका छौँ। यहाँ दुईजना म्यामहरू आउँदैछ। नमस्कार म्याम हजुर, अघि हाजिर भएर गइजानु है।
हामी त हाजिर भइसक्यो गएको यहाँ काम।
के छ कस्तो लागिरहेछ त यो अहिले जुन नयाँ सरकारले जुन ल्यायो, जुन सिस्टम ल्यायो नि, यो नियम कस्तो लागिरहेछ त?
खोइ अब जे छ
जस्तो छ त्यस्तै चलिरहेछ, अब के भन्नु होइन, राम्रै छ।
अनि अब झन् गृहिणी महिलाहरूलाई त झन् अब हुन्छ नि व्यवस्थापन गर्न होइन, अब कतिको चाहिँ समस्या हुँदो रहेछ घरमा चाहिँ?
अब समस्या आज फर्स्ट दिन हो, के समस्या भन्नु, जे होस् हतार हतार भात खायो, कुदिएर आयो, हाजिर गर्यो।
ए हस् धन्यवाद। तर गरौँ उहाँले हाजिर गर्दै हुनुहुन्छ होइन, फेरि आफ्नो हाजिरी समय पुऱ्याउँ भन्ने पनि हो। के छ आजदेखिको नयाँ जुन नियम कस्तो लागिरहेको छ म्याम?
रमाइलो पनि नरमाइलो पनि।
रमाइलो के मानेमा, नरमाइलो के मानेमा?
रमाइलो 2 दिन छुट्टी भयो। 2 दिन छुट्टीमा अब हामी यसो कर्मचारीहरूलाई त यसो कहिलेकाहीँ काहीँ यसो जाउँ भन्दा पनि घुम्न ओर्न यसो एक रात कतै बस्ने गरी जाउँ है भन्न पनि सजिलो भयो। अब अर्को नमजा भनेको 9 बजे चाहिँ आउनु पर्दाखेरि 8 बजे 8:30 बजे खाना खानु पर्यो होइन। हाम्रो त बिहान ब्रेकफास्ट खाने चलन छैन, हामी नेपालीहरूको दाल भात तरकारी नै खाना आउने चलन छ होइन। अब दाल भात तरकारी खाएर आउने चलन छ, त्यो 8:30 बजे चाहिँ रुत्तै रुत्दैन। अनि झन् खर्च चाहिँ डबल हुने भयो कि हल्का ब्रेकफास्ट खानै पर्ने भयो, अनि फेरि लन्च खानै जानै पर्ने भयो। लन्च खाना के लिएर आउनु पऱ्यो कि बाहिर गएर लन्च खानु पऱ्यो, झन् गाह्रो भएन त।
के सुझाव छ सरकारलाई, अहिलेको नयाँ सरकारले?
केही छैन, अब यो पहिले पनि अभ्यास भएकै हो, अभ्यास भएर सक्सेस नभएको होइन। अब चाहिँ अभ्यास गर्दै जाउँ बा हुन्छ कि त, हामी पनि युज टु हुन्छौँ कि। अहिले नयाँ सरकारले एकदम राम्रो गर्नुभएको छ, हामी त एकदम खुसी छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार हजुर, हाजिर भयो?
अब उता गर्छु।
ए यता गर्ने है। ओके, के छ त आजदेखि अब 9 बजे आउनुपर्ने, 9 बजेर 15 मिनट 20 मिनट भएछ। के छ त यो सुरुमै आउनको लागि चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ?
त्यस्तो खासै अप्ठ्यारो हुँदैन। अब हाम्रो शाखामा चाहिँ काम नै धेरै हुने भएको हुनाले प्रायः जसो हामी बिहानै नै आउँछौँ, चाँडै नै आउँछौँ। त्यसो हुँदाखेरि खासै समस्या भएन।
बिहानै भन्नाले अरू बेला बिहानै आउनुहुन्थ्यो, कति बजे आउनु?
हजुर, अरू बेला पनि प्रायः जसो 8-9 बजे नै आइरहेको हुन्थेँ म चाहिँ। अरू पनि सरहरू एक दुईजना आउनुहुन्छ। अफिसमा अलिक धेरै प्रेसर छ कामहरूको, अनि कर्मचारी अलिक कम अभावको कारणले गर्दाखेरि कामको प्रेसर धेरै भएको हुनाले हामी बेलुका नै अलि कहिलेकाहीँ बस्छौँ, बिहान पनि प्रायः चाँडै आउँछौँ।
यो सिस्टम चाहिँ कस्तो लाग्यो त? सरकारले आजबाट लागू गरेको कस्तो लागिरहेछ?
मेरो लागि त खुसीको कुरा हो, किनकि अब हामीसँग त आइतबार एक्स्ट्रा छुट्टी हुने भयो। अनि आइतबार अरू दिन त हामी बिहान चाँडो आइ नै रहेको हुन्छ, एक घन्टा अगाडि आउँदा खासै समस्या हुँदैन। अब अरू म्यामहरूको फेरि अरू सरहरूको अरू नै कुरा पनि हुनसक्छ।
हो,
मलाई चाहिँ ठिक छ।
हस्, thank you. उहाँहरू चाहिँ सेवाग्राहीको पर्खाइमा बसिरहनु भएको छ। अब 9 बजे भनेको छ, उहाँहरू त 9 बजेर आइसक्नु भएको छ, तर सेवाग्राही आएका छैनन् होइन? के हो, प्रतीक्षामा हो हाम्रो सेवाग्राहीहरूको?
सेवाग्राही आउनु भएको छैन, आएपछि हामी सेवा दिन एकदम तत्पर भएर बसेका छौँ होइन।
नमस्कार हजुर सर, के छ, कति बजे सर आज है, कस्तो लागिरहेछ त?
एकदम टाइममै सर, एकदम। अब राम्रै हो सर होइन। अब
यो दर्ता चलानी होला होइन? यो के छ, पहिलो दर्ता चलानी आज हुन्छ नि, पहिलो दिन 9 बजेको कारण ए आइ पनि सक्नु भयो?
हजुर हजुर, भइसक्यो, दुईवटा भइसक्यो सर। यहाँ दुईवटा आइ पनि सके, सूची दर्ता भनेर आएको छन् संस्थाहरूको।
ए ल,
काम त अब जे होस् सर, फलो त गर्नै पर्यो नि।
के छ, हाजिर भयो है?
हजुर,
9 बजेर 15 मिनट गएछ होइन? के छ आज यो पहिलो दिन भएर होइन सिस्टममा आउनलाई अलिकति गाह्रो हुन्छ है।
अलि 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 भयो। हजुर,
अनि के छ यो नियम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
ठिक लागिरहेछ, हामीले खोजेकै हो।
ठिक छ है? ए है, ए हस्, thank you.
हजुर, त्यस्तै भयो।
नमस्कार, के छ, 9 बजे अगाडि आएर काम पनि पुरै तयारी गरिरहनु भएको छ, काम भइसक्यो है?
नमस्ते हजुर।
तपाईँले काम पनि गर्दै हुनुहुन्छ है सर?
हजुर, एकदम काम सुरु भइसक्यो। आज त म 8:51 मिनटमै आएको थिएँ। हजुरले हाजिरी चेक गर्दा पनि हुन्छ।
हो, हामीले खोजेकै उहाँहरू जस्तै कर्मचारी हो होइन? सरकारले भनेको भन्दा अझ यहाँ 9 बजेर ठ्याक्कै माथि देखाइदिनु होला, 9 बजेर 15 मिनट गएको रहेछ। हेलो, नमस्ते म्याम। हजुर नमस्कार हजुर, है के छ, म त अब हेर्दै खोज्दै हुन्छ नि के रहेछ भनेर, महानगर हो हाम्रो, महानगर हो हामी होइन, त्यो भएर के रहेछ त भनेर यसो हेर्दै आएको।
हजुर नमस्कार। ठिक छ त, हामी अब राज्यले आजदेखि 9 बजे भन्यो, अब हामी 9 बजे 9:15 भनिहाल्नुभयो तपाईँले नै, यहाँ कुर्सीमा बसिसकेका छौँ।
ठिक छ, पहिलो दिनमा अलिकति गाह्रै व्यवस्थापन गर्न समस्या हुन्छ, गाह्रो हुन्छ होइन, अब बिस्तारै बस्ला यो होइन।
अवश्य अवश्य बस्छ, बस्नुपर्छ।
यो चाहिँ नियम चाहिँ कस्तो लागिरहेको छ त राज्यले जुन?
अब यो अहिलेको समयमा चाहिँ जुन इन्धनको क्राइसिस विश्वमा नै चाहिँ हुने अवस्था देखिएको भनेको छ, त्यसको व्यवस्थापनको लागि पनि भन्नुभएको छ र हामीलाई हप्तामा थप काम दिएको होइन, 2 दिन त बिदा पनि दिएको छ नि त। त्यो भएर हामीले यसलाई चाहिँ सहज नै मान्नुपर्छ र बिस्तारै बानी बसाउनुपर्छ। दिगो होस् भन्न चाहन्छु। पहिले पनि एकचोटि यस्तो प्र्याक्टिस भएको म यही काम गर्दै गर्ने नै दौरानमा मलाई याद छ र दिगो होस्। होइन, अब सहजता भयो इन्धनको भने फेरि सरकारले चाहिँ निर्णय चाहिँ फिर्ता लिन्छ भने त्यो पनि हाम्रा लागि केही छैन, स्वागतयोग्य छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
एसी चलिरहेछ, सर आउनु भएको छैन, राष्ट्रपतिको फोटो चाहिँ छ, बालेन सरकारको फोटो चाहिँ छैन होइन। अब खै जे होस्, अब यहाँ कतिखेर के छ सर, आज आउनुहुन्न अरे?
आज बिहानको एउटा कार्यक्रम छ उहाँको, त्यही कार्यक्रममा जानुभएको छ।
ए हजुर, ए अनि एसी चाहिँ खुल्लै राखिरहनु हो?
होइन, अहिले आउनुहुन्छ भने त भर्खर खोल्या।
ए हुन्छ। के छ त आजदेखि सरकारले 9 बजेदेखि कार्यालय सञ्चालन गर्नुपर्छ भनेर जुन एउटा नियम ल्यायो, यो चाहिँ कतिको स्वागत योग्य छ होला जस्तो लाग्छ हजुरलाई?
अहिलेको परिप्रेक्ष्यमा वास्तवमा जुन निर्णय लिएको छ त्यो स्वागतयोग्य नै भन्नुपर्छ। किनभने विश्वले नै भनौँ, त्यसमा मध्ये हामी झन् नेपालमा त अब इन्धनको असुविधा, बाहिरबाट ल्याउनु पर्ने, अब यो त्यो मागलाई परिपूर्ति गर्न गाह्रो भइराखेको अवस्थामा एक दिन भए पनि सवारी साधनले भ्याकुम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ केही सहयोग नै पुग्छ जस्तो मलाई लागेको छ। र कार्य अवधि पनि हामीले 9 देखि 5 भएकोले गर्दाखेरि सेवाग्राहीलाई पनि जुन सेवा प्रवाहमा पनि समय कटौती हुँदैन, अझ राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र 2 दिनको बिदाले गर्दाखेरि अब घरमा पारिवारिक समय दिने पनि एक दिन अतिरिक्त समय पनि प्राप्त भएको छ। यो चाहिँ राम्रै मान्नुपर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर सेवाग्राही
कर्मचारी।
के गर्नुहुन्छ यहाँ चाहिँ? हजुर चाहिँ बस्नु न, बस्दा हुन्छ, बस्नु न।
म यहाँ कार्यालय सहयोगी,
ए अनि यहाँ बस्दा के भयो त नि, बस्नु न। कार्यालय सहयोगी हुनुहुन्छ? ओके, के काम गर्नुहुन्छ यहाँ चाहिँ? अरू अरू यहाँ चाहिँ काम चाहिँ यो
हाजिरी बनाउने यताउता गर्ने त्यति।
ए 9:30 बजे। ओके, उहाँ पहिलो दिन ठिक छ, ठिक छ, छुट्छ। के छ सर, अनि यो आजदेखि 9 बजेको जुन तपाईँहरूको कार्यालयमा उपस्थिति जुन गराउनु भनेको छ सरकारले होइन, हिजोबाट हिजो नै निर्णय गरेको, कस्तो लागिरहेको छ त?
त्यो ठिकै हो सर। अब नेपाल सरकारले गरेको निर्णय सबैले मानेकै मान्नै पर्यो होइन। अब 9देखि गर्दाखेरि ठिकै पनि हो, हप्तामा 2 दिन छुट्टी हुँदाखेरि अलिक होइन, दिमागलाई पनि अलिक फ्रेस हुन्छ होइन। कतै जानु पर्दाखेरि इन्टरनल टुरिज्म पनि बुस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। हुन त अहिले इन्धन अभावले भनेर भनेको छ, तर पनि गर्दा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइनेदेखि लिएर होइन, आफ्नो पनि रिक्रिएसन गर्ने, आफ्नो कुनै इच्छा छ भने बाहिर अफिस बाहेकका कुराहरूलाई पनि गर्न पाइन्छ कि भन्ने कुरा चाहिँ मलाई लागेको छ।
हाम्रो सरलाई चाहिँ कस्तो लागिरहेछ?
ठिकै छ सर, राम्रै भन्नु पऱ्यो सरकारको निर्णय त।
हाम्रो सरलाई कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेछ। सरकारको निर्णयलाई हामीले समर्थन गर्नुपर्छ।
गाह्रो अप्ठ्यारो?
त्यस्तो केही छैन, मेरो नजिकै छ घर।
ए, नजिकै हुनाले सजिलो भए।
हजुर, thank you.
के छ हाम्रो आजबाट ल्याएको जुन नियम कतिको स्वागत योग्य छ होला जस्तो लाग्छ हजुरलाई?
अब नेपाल सरकारले गरेको निर्णय होइन, अब जस्तो 9 बजेदेखि 5 बजीसम्म पहिला पनि थियो, बिचमा चाहिँ डिस्कन्टिन्यू भएर अहिले कन्टिन्यू भएको छ। अब बिहान 9 बजे आउनुपर्ने, 1 घन्टा अगाडि आउनुपर्ने। अब पहिलो पहिलो दिनहरू अलिकति चाहिँ समस्या हुँदो रहेछ, अब भोलिदेखि कन्टिन्यू भइहाल्छ।
हस्, धन्यवाद।
हुन्छ।
दर्शकबिन, आज हामीले विराटनगर महानगरपालिकाबाट आज हामीले रिपोर्टिङ गरेका थियौँ र खास गरी के पनि गरेका थियौँ भने यो चाहिँ हिजो मात्रै मन्त्री परिषदको बैठकले चाहिँ यो आजबाट चाहिँ चैत्र 23 गतेबाट चाहिँ सरकारी कार्यालयहरू 9 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्ने भनेर भनिसकेपछि हाम्रो विराटनगर महानगरपालिका कर्मचारीहरूको चाहिँ कतिको जिम्मेवारी हुँदो रहेछ भन्ने विषयमा हामी आइपुगेका थियौँ। यद्यपि हामी 9 बजे आइपुगेका थियौँ र हामी आउनुभन्दा पनि केही कर्मचारीहरू अगाडि पनि आइसक्नु भएको थियो र कतिपय चाहिँ उहाँहरू चाहिँ अब 9:05, 9:10, 9:15 सम्म वा 9:30सम्म आइपुग्नु भएको थियो र खास गरी जुन सरकारको जुन यो निर्णयलाई उहाँहरूले चाहिँ एकदम स्वागत योग्य नै मान्नु भएको थियो र कतिपयलाई चाहिँ अब महिलाहरूको लागि खण्डमा चाहिँ अलिकति यो समस्या अलिकति व्यवस्थापन गर्न होइन, अब चाँडो जस्तो नानीहरू स्कुलहरू पुर्याउनको लागि पनि त्यस्ता खालका समस्याहरू पनि आइपुगेको थियो। खोइ जस पहिलो दिन भएको कारणले गर्दाखेरि पनि हुनसक्छ र आउने दिनहरूमा उहाँहरू पक्कै पनि आफ्नो टाइम टेबलमा आउनुहुन्छ होला भन्ने हामीले आशा अपेक्षा गरेका छौँ र सेवाग्राहीलाई पनि उहाँले चाहिँ त्यो अनुसारको सेवा दिनुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। आवर विराटनगर डटिङको लागि क्यामेरामा सोनु शाहका साथ प्रेम देवान, विराटनगर।